दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो प्रचण्ड। केपी ओली भन्दा कांग्रेस धेरै वामपन्थी प्रचण्ड। राष्ट्रपतिबाट संवैधानिक आयोग र न्याय परिषदमा नियुक्ति। मन्त्रीहरूको जिम्मेवारी हेरफेर, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा त राजा महाराजाहरूको शान बढी भएको टिप्पणी गरेका छन्। आज सम्पादकहरूसँगको छलफलका क्रममा उनले निर्वाचन आयोग संवैधानिक निकाय कमजोर भएको बताएका छन्। हुँदाहुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संरक्षक भनेर अझ महिला अघि सारेको त हेर्नुहोस् राष्ट्रपति कस्तो भयो। अहिले राष्ट्रपति भन्ने संस्था त योभन्दा त राजाहरू हुँदा थियो नि एउटा शान। अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो हामीले बनाएको संस्था, उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, केपी ओली भन्दा कांग्रेस धेरै वामपन्थी प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओली भन्दा अहिले कांग्रेस वामपन्थी भएको बताएका छन्। गठबन्धन बनाएर आन्दोलन गर्न थालेपछि ओलीले आफूलाई फोन गरेर तपाई वामपन्थीको सरकार ढालेर कांग्रेससँग मिलेर के गर्न लाग्नु भएको भनेर सोद्धा आफूले कांग्रेस त तपाई भन्दा धेरै वामपन्थी रहेको भन्ने जवाफ दिएको बताए। कांग्रेस लोकतन्त्रको रक्षाका लागि हिँडेको छ, संविधानको रक्षाको लागि हिँडेको छ। तपाई लोकतन्त्र र संविधान ध्वस्त पार्न लाग्नु भएको छ, अनि कसरी तपाई वामपन्थी र कांग्रेस दक्षिणपन्थी? ओलीलाई दिएको जवाफ उद्धृत गर्दै प्रचण्डले बताएका छन्। सम्पादकहरूले गठबन्धनको यात्राबारे सोधेको प्रश्नमा प्रचण्डले यो संविधान र लोकतन्त्रको रक्षाका लागि पाँचदलीय गठबन्धन बनेकाले यो नटुट्ने समेत बताए। प्रचण्डले गठबन्धन टुटाउन ओलीले प्रयास गरे पनि सफल नहुने समेत दावी गरे। जुन दिन अदालतले सकारात्मक फैसला गर्ने संकेत देखाएको थियो त्यस दिन प्रधानमन्त्रीले राति एउटा अपिल निकाल्नुभयो, खास गरी माधवजीलाई संकेत गरेर। प्रचण्डले ओलीले एमाले एकताका लागि गरेको प्रस्तावलाई संकेत गरेका थिए। उनले गठबन्धन प्रधानमन्त्री ओलीका विरुद्ध सङ्घर्षमा उत्रेको भनेर नबुझ्न आग्रह गर्दै लोकतन्त्र बचाउने र नबचाउने बीचको लडाईँ भएको भनाइराखे। प्रचण्डले विगतमा आफूबाट समेत केही गल्ती भएको स्वीकार गर्दै अब सच्याउँदै जान तयार रहेको बताएका छन्। पाँचदलीय गठबन्धनको सैद्धान्तिक, राजनीतिक र भावनात्मक आधारबारे छलफल गरेर नै गठबन्धन बनेको हो प्रचण्डले भने। संविधानलाई परिमार्जन गर्दै लैजाने, निर्वाचनका बेला भनेका लोकतन्त्रको आधारभूत मान्यतालाई रक्षा गर्नैपर्छ, देशको राष्ट्रियताको रक्षा गर्नैपर्छ। उनले पाँचदलीय गठबन्धनमा सहभागी राजनीतिक दलभित्र एकै अवस्था नरहे पनि माधव नेपाल र उपेन्द्र यादवको पार्टीमा केही जटिलता रहे पनि ती जटिलतालाई सामूहिक समस्याका रूपमा लिनुपर्ने बताएका छन्। यद्यपि गठबन्धनमा रहेका सबै पार्टी गणतन्त्रका लागि योगदान दिएकै पार्टीहरू भएको बताएका छन्। संविधान बनाउने र सिद्ध्याउने प्रवृत्तिहरू उस्तै हुन नसक्ने भन्दै प्रचण्डले ओली पहिलो पटक प्रधानमन्त्री भएको बेला पनि संविधान नबन्ने देखेर नै विकल्प खोजिएको बताए। उनले केपी ओली र विपक्षी गठबन्धन उस्तै हुन नसक्ने भन्दै आफूहरूभन्दा राम्रा नेता ल्याए छोड्न तयार रहेको बताएका छन्। प्रचण्डले ओली I am the state भनेर हिँडिरहेको भन्दै यति धेरै गल्ती गर्दा पनि गल्ती स्वीकार गर्न तयार नभएको बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, राष्ट्रपतिबाट संवैधानिक आयोग र न्याय परिषदमा नियुक्ति। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगहरू तथा न्याय परिषदमा नियुक्ति गरेकी छन्। बिहिबार संवैधानिक आयोगहरूमा 20 जना र न्याय परिषदमा 1 जनाको नियुक्ति भएको हो। राष्ट्रपति कार्यालयका अनुसार संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 आयुक्त नियुक्त भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा डाक्टर हरि पौडेल बागलुङ र डाक्टर सुमित्रा श्रेष्ठ ललितपुर नियुक्त भएका छन्। यस्तै लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी झापा नियुक्त भएका छन् भने सदस्यहरूमा माधव बेलबासे कपिलवस्तु, वीरबहादुर राई इलाम, दिनेश सिलवाल ललितपुर, मन्जु कुमारी महोत्तरी नियुक्त भएका छन्। यसैगरी निर्वाचन आयोगको आयुक्तमा सगुन शमशेर जबरा रूपन्देही नियुक्त भएका छन्। राष्ट्रपतिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यमा पाँचथरका विपिनराज निरौलालाई नियुक्त गरेकी छन् भने राष्ट्रिय महिला आयोगको सदस्यमा जय घिमिरे धनुषा र सावित्री कुमारी शर्मा पर्वत तथा राष्ट्रिय दलित आयोगको सदस्यमा सुन्दर पुर्कुटी काठमाडौँ नियुक्त भएका छन्।
यस्तै राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा रामकृष्ण तिमिल्सेना कास्की, सदस्यहरूमा पुष्पराज तिमिल्सेना पर्वत, मानप्रसाद खत्री बझाङ नियुक्त भएका छन्। आदिवासी जनजाति आयोगको सदस्यमा खोटाङका सूर्यबहादुर गुरुङ, मधेसी आयोगको सदस्यमा आभा कुमारी सप्तरी, थारू आयोगको सदस्यहरूमा डाक्टर उमाशंकर प्रसाद, थारू आयोगको सदस्यहरूमा डाक्टर उमाशंकर प्रसाद चौधरी नवलपरासी र शान्ति देवी मोरङ नियुक्त भएका छन् भने मुस्लिम आयोगको सदस्यमा मोहम्मद शमसुल हक सर्लाही नियुक्त भएका छन्। यसैगरी राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा रामेसाप खनिया पानी 9 निवासी वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारीलाई न्याय परिषद सदस्यमा नियुक्त गरेकी छन्। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति तोकेको अवस्थामा कामचलाउ हैसियतमा रहेका प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट न्याय परिषद सदस्यमा नियुक्ति भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, मन्त्री परिषदको जिम्मेवारी हेरफेर, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको जिम्मेवारी हेरफेर गरेका छन्। उनले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखेका छन्। यस्तै उप प्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिएका प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्री लीलानाथ श्रेष्ठलाई कानून, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो प्रचण्ड। केपी ओली भन्दा काङ्ग्रेस धेरै वामपन्थी प्रचण्ड। राष्ट्रपतिबाट संवैधानिक आयोग र न्याय परिषदमा नियुक्ति। मन्त्रीहरूको जिम्मेवारी हेरफेर, गृह मन्त्रालयको जिम्मा विष्णु पौडेललाई। अब समाचार विस्तारमा। राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा त राजा महाराजाहरूको शान बढी भएको टिप्पणी गरेका छन्। आज सम्पादकहरूसँगको छलफलका क्रममा उनले निर्वाचन आयोग संवैधानिक निकाय कमजोर भएको बताएका छन्। हुँदाहुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संरक्षक भनेर अझ महिला अघि सारेको त हेर्नुहोस् राष्ट्रपति कस्तो भयो। अहिले राष्ट्रपति भन्ने संस्था त योभन्दा त राजाहरू हुँदा थियो नि एउटा शान। अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नि छैन, कस्तो भयो हामीले बनाएको संस्था, उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ।